अब हुँदाहुँदै ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनु पर्ने प्रस्ताव मन्त्री परिषदमै पेश गर्न लगेको खुल्न आएको छ। यति मात्रै नभएर गत फागुन 6 गते मन्त्री खड्काले संसदलाई सम्बोधन गर्दै रोस्टमबाट नै कुलमान घिसिङले नेपालको लोडसेडिङ अन्त्य गरेको भन्ने कुरा एउटा भ्रम मात्रै भएको, यानि कि त्यो बेला आवश्यक पर्ने विद्युत भारतबाट ल्याएर र कुलमान आउनु अगाडि नै लोडसेडिङ मुक्त गर्नको लागि चाहिने सबै पूर्वाधारहरू तयार भइसकेको अवस्थामा कुलमान घिसिङ आएर जस मात्रै लिने काम गरेको दाबी गरे। अझ उनले त्यो दिन रोस्टमबाट कुलमानलाई आज नेपाली जनताले किन देवता सरी मान्छन् भन्ने कुरा देखेर आफू अचम्ममा परेको समेत बताए। पछिल्लो समय हेर्ने हो भने मन्त्री खड्काले कुलमानलाई साइजमा ल्याउनको लागि अनेक हत्कण्डाहरू अपनाएको देखिन्छ। यतिसम्म कि उनले आफ्नो कार्यालय नै प्राधिकरणको भवनमा सारे, पटक पटक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्न लगाए अनि केही गर्दा पनि कुलमानले नटेरेपछि अब अन्तिममा आएर उनलाई हटाउनु पर्ने भन्दै मन्त्री परिषदमा प्रस्ताव नै लिएर पुगेको देखिन्छ। तर मन्त्री खड्काको ब्याड लक, यो पटक पनि उनको यो प्रस्तावमा नेपाली काङ्ग्रेसकै नेता यानि कि गृहमन्त्री रमेश लेखकले असहमति जनाएपछि कुलमानलाई मन्त्री परिषदको निर्णयबाट हटाउने मन्त्री खड्काको चाहनामा फेरि एकपटक तुषारापात लागेको छ। बाहिर आएको समाचार अनुसार गत मङ्गलबार यानि कि फागुन 6 गते बसेको मन्त्री परिषदको बैठकमा मन्त्री खड्काले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउनु पर्ने भन्दै प्रस्ताव लगेर गएका थिए। तर गृहमन्त्री रमेश लेखकले राम्रो काम गर्ने कर्मचारीलाई यसरी हटाउन नहुने भन्ने अडान लिएपछि प्रधानमन्त्री ओलीले यो विषयमा पछि छलफल गरौँला भन्दै विषयलाई टारेका थिए। यति मात्रै नभएर ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ पनि कुलमानलाई हटाउनु नहुने पक्षमा उभिएका छन्। उनले पनि राम्रो काम गरिरहेको कर्मचारीहरूलाई हटाउन नहुने तर्क दिएका छन्। अब थोरै हेरौँ, खासमा अहिले फेरि बीचमा सेलाइसकेको विषयमा कुलमानलाई फेरि हटाउनुपर्छ भन्नेतिर मन्त्री खड्का उनको पछाडि हात धोएर लाग्नुको खास कारण चाहिँ के हो त भन्ने विषयमा, जसको कारण हो बक्यौता नतिर्ने उद्योगमा लाइन काट्न सहमति माग्दै कुलमानले फेरि नियमन आयोगमा पत्र पठाउनु। बक्यौता नतिर्ने उद्योगहरूको लाइन काट्न खोज्दा प्राधिकरणलाई विद्युत नियमन आयोग लगाएर रोक्ने, तर बक्यौता उठाउन सरकारले कुनै पनि कदम नचालेपछि माघ 27 गते कुलमानले पुनः ती उद्योगमा लाइन काट्नको लागि सहमति माग्दै नियमन आयोगलाई पत्र पठाएका थिए। प्राधिकरण चुप बस्दा मत्थर भएको मन्त्री खड्का र कुलमानको तिक्तता उक्त पत्रसँगै फेरि बढेको र फेरि उद्योगमा लाइन काट्न खोजेपछि खड्का आक्रोशित भएर कारबाहीको प्रस्ताव मन्त्रीपरिषदमा लगेको समाचारहरू बाहिरिएको छ। तपाईँलाई याद नै हुनुपर्छ, योभन्दा धेरै समय अगाडि नै 15 दिनभित्र बक्यौता उठाइसक्ने भन्दै लाल आयोगको प्रतिवेदन पनि सरकारले सार्वजनिक गरेको थियो। तर त्यस्ता 15 दिन त कति गए कति गए, अहिलेसम्म बक्यौता उठ्न सकेको छैन। र मन्त्री खड्काले संसदको रोस्टमबाटै गत फागुन 6 गते त्यहाँबाट उभिएर चाहिँ सरकारलाई नटेर्ने कर्मचारीहरूलाई सरकारले कारबाही गर्नुपर्ने, कारबाही गर्छौँ भन्ने जस्ता उनले त्यो अभिव्यक्तिहरू दिएका थिए। तर कुलमान घिसिङलाई अहिले हटाइहाल्दाखेरि चर्को विरोध हुन सक्ने, विपक्षीहरूले पनि विरोध गर्ने, खास गरिकन माओवादी कुलमानको पक्षमा उभिने र जनताहरूले पनि विरोध गर्ने डरले गर्दाखेरि राज्यले पटक पटक कुलमान घिसिङमाथि गरेको जुन कुलमानलाई हटाउन गरेको प्रपञ्चबाट राज्य ब्याक हुँदै आएको छ। र आज पनि मन्त्रीपरिषदको बैठक छ, हेरौँ आजको बैठकले के निर्णय हुन्छ। मन्त्री खड्काले जसरी हुन्छ कुलमानलाई हटाउनै पर्छ, हटाउनै पर्छ, हटाउनै पर्छ भनेर हात धोएर पछि परेको देख्दा तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँको विचार कमेन्ट गर्नुहोला।